धन्यवाद, नमस्कार। यस सभाका अध्यक्ष आदरणीय ऋतुपर्ण तुम्बाहाङ्फेज्यू, पुस्तकका लेखक श्री लीलाबहादुर तुम्बाहाङ्फेज्यू, गइहाल्नुभयो क्या हाम्रो माननीय पूर्व मन्त्री सीता गुरुङज्यू, मञ्चमा आसीन किराँत याक्थुङ चुम्लुङका महासचिव निरन्तर तुम्बाचो, आजका विशिष्ट वक्ताहरू डाक्टर कमल दिगेलाजी, डिबी आङमुङज्यू, मैले अब भनिरहनु पर्ने धेर छ जस्तो लागेन, तपाईँहरूको समय धेरै भइसक्यो। मैले आफ्नो संक्षिप्त विचार शुभकामनामा लेखिसकेको छु। हाम्रो समाजमा आफ्नो इतिहासप्रति चासो लाग्न थालेको, बढी लाग्न थालेको निकै भइसक्यो भन्दा पनि यो झन्डै झन्डै हामीले इतिहासलाई एउटा कालखण्डमा एउटा विभाजन गरेर लेख्यौँ भने 2007देखि 2046, 2047देखि अहिलेसम्मको हिसाबमा भाग गरेर हेऱ्यौँ भने पनि धेरै नै हाम्रो इतिहासमा हाम्रो मान्छे आफैले चासो राख्न थालेका छन्। 1948, सन् 1948 भनेको झन्डै झन्डै 2005 सालतिर होला, इमान सिंह चेम्जोङले किराँत इतिहास प्रकाशित गर्नुभयो दार्जिलिङबाट। त्यसको निकै वर्ष पछाडि 2011 सालमा प्रेमबहादुर महाबहाङले नेपालको संक्षिप्त इतिहास प्रकाशित गर्नुभयो। यसरी आफ्नो इतिहासमा लिम्बू आफैले चासो राख्न थालेको निकै वर्ष भयो अब त हिसाब गर्दाखेरि। हाल आएर लिम्बू जातिको इतिहास सम्बन्धित सामाजिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक सामग्रीहरू खोजेर त्यसलाई सङ्कलन गरेर प्रकाशित गर्ने लहर पनि चल्न थाल्यो। त्यसलाई विश्लेषण गरेर किताबहरू प्रकाशित गर्ने लहर पनि चलिरहेछ। यही 10 वर्षभित्रैमा झन्डै झन्डै 3वटा 4वटा किताबहरू लिम्बुवान सम्बन्धी दस्तावेजको किताबहरू प्रकाशित भए। त्यही सिलसिलामा यो याक्थुङ मुन्धुम लिम्बू र लिम्बुवानको इतिहास पनि हो। तर यी दस्तावेजहरूबाट हामी के मात्रै थाहा पाउँछौँ भने लिम्बूको सामाजिक इतिहास वा क्रियाकलाप, आर्थिक इतिहास वा क्रियाकलाप, भूमि सम्बन्धी व्यवस्थापन वा क्रियाकलाप अनि सामाजिक क्षेत्रका अरू कुरा अनि कानुनी क्षेत्रका केही कुरा थाहा पाउँछौँ। तर लिम्बूको इतिहास के हो भन्ने कुरामा त अझै हाम्रा अध्येताहरू लागेकै होलान्। के हो, यिनको राज्य व्यवस्था कस्तो थियो, सञ्चालन गर्ने तरिका कस्तो थियो, यिनको न्यायको निकायहरू निरूपण गर्ने पद्धतिहरू कस्तो थियो भन्ने कुराहरूका बारेमा खोजी हुँदै जाला। यसमा मैले केही इतिहासकारहरूसँग अनुरोध गरेँ।
कमसेकम लिम्बूको इतिहासको 1831 सालसम्मको गतिविधि त तपाईँहरू लेख्न सक्नुहुन्छ। त्यसमा केही योजना बनाएर काम पनि भयो, तर उहाँहरूले त्यो काम सक्नु भएन। हामीलाई विश्वास छ, अब आशा छ भन्नुपर्छ। हाम्रा लिम्बू अध्येताहरूले लिम्बूको राज्य थियो भने त्यो राज्यको व्यवस्था, ऐन कानुन परिचालन गर्ने पद्धति प्रणालीहरूका बारेमा खोज गरेर लेख्नेछन्। हामीले अहिलेसम्म पाएका कुराहरू, यो दस्तावेजहरूमा पाएका कुराहरूबाट चाहिँ के थाहा पाउँदो रह्यो भने हाम्रो सामाजिक परिस्थिति कस्तो थियो, जग्गा जमिनको सम्बन्धमा दाजुभाइसँग साथ सिमाना मेट्दा अड्डामा गएर त्यसको निर्क्यौल गर्दा, निरूपण गर्दाका अवस्थाहरूका कुराहरू थाहा पाउँदा रहेछौँ। तिरोभरका कुराहरू हामी थाहा पाउँदा रहेछौँ। हामीलाई लाग्ने तिरो, हामीले सुब्बाको हैसियतमा भैया दाजुभाइ रैतीहरूबाट उठाउने तिरोको तरिकाहरू किसिमका बारेमा हामी थाहा पाउँदा रहेछौँ। यसले हाम्रो जग्गा जमिनको बारेमा हाम्रो प्रणालीका केही कुराहरू हामीलाई ज्ञान दिन्छ। 1831 पछाडि जब हाम्रो मुलुक विशाल गोर्खा राज्यमा समाविष्ट भयो, त्यस पछाडि हाम्रो किपटको जमिनको क्षयीकरण भनेको लिम्बूको हातबाट खोसिँदै कति छिटो रैकल भयो भन्ने कुराहरू हामी यी दस्तावेजबाट पाउँछौँ। एउटा दस्तावेज छ यहाँ यो किताबमा, 8वटा सुब्बा एकैचोटि 400वटा कति साल पछाडि 1995 के 50 वरिपरि भइसकेको। 8वटा 400 भन्दा बढी हुनुको मतलब 400 जनालाई 60 बोरी माटो र 30 रुपियाँ पैसा वा 30 बोरी माटो र 60 बोरी पैसा बुझाएर सुब्बा भएको भने कति पैसा चाहिँ जग्गा चाहिँ रैकर भएर गयो त, राज्यको अधीनमा गयो त। र जग्गाबाट एलिनेसन पर पन्सिँदै जाँदा लिम्बूको आर्थिक अवस्था बिग्रिँदै गएको कुराहरू, विदेशमा मुगलानमा पलायन हुँदै जानुपर्ने कुराहरू पनि योसँग सम्बन्धित छ। ती दस्तावेजहरू हाम्रा का नक्कलहरू यो किताबमा छापिएको छ। हामीले त्यसबाट जान्ने कुरा के हो भने हाम्रो गल्तीले हाम्रो आफ्नो भूमिबाट हामी आफै पनि किन विस्थापित हुँदै गयौँ, किन हाम्रा हातबाट जग्गा जमिन अरूको हातमा पुग्दै गयो त, गैर लिम्बूको हातमा। सुब्बा हुनुको लोभले वा मुख्य सुब्बाहरूको जोर जुलुमले केले गर्दा यस्तो भयो त भन्ने कुराहरू पनि यी दस्तावेजहरूले त्यतातिर पनि अध्ययन गर्नु भनेर हामीलाई भन्छ। यसो हुनाले हाम्रो भूमिसँग सम्बन्धित हाम्रो व्यवहारका कुराहरू यी दस्तावेजबाट हामी थाहा पाउँछौँ। हाम्रो सामाजिक चालचलनमा लिम्बूमा सबै लिम्बू समान हो, तर सेनकालदेखि संसर्गमा आएर बिस्तारै हिन्दूवाद, हिन्दू धर्मको प्रभाव लिम्बूमा पर्न गएको त सबैलाई थाहा भएकै कुरा हो। त्यसले जातिपातिको कुराहरूमा लिम्बूहरूलाई पनि मुछ्यो। पानी चल्ने जात भए पनि बाहुनभन्दा सानो बनायो हामीलाई। बाहुनहरूको मान्यतालाई लिएर हामीले कामी दमाईलाई अछुतै मान्यौँ। यो किसिमले हाम्रो समाजमा 1831 पछाडि आएको जुन चाहिँ एउटा प्रभाव छ, नराम्रो प्रभाव, ती कुराहरू यहाँ सङ्कलित दस्तावेजबाट हामी थाहा पाउँछौँ। हामीलाई धेरै नै यी कागजपत्रले हामीलाई आफ्नो जग्गा जमिन र थारथलोसँग हाम्रो सम्बन्धको बारेमा बुझ्न मद्दत गर्छ। हाम्रा पुर्खाहरूमा इतिहास लेख्ने चासो त उहिलेदेखि नै रहेछ। इमान सिंहले लेखेको 048 साल अङ्ग्रेजी 2005 सालतिर होला भन्दा अगाडिदेखि नै रहेछ। मैले पनि एउटा कागज पाएँ, रन्दोल नेम्बाङका बाबु नामी सुब्बै थिए, सुब्बा नारद। त्यसमा यहाँ एउटा अभिलेख नम्बर 89 मा ऐतिहासिक घटनावली भन्दैछ। मैले पनि त्यो पाएँ। झन्डै 7 सालसम्मको घटनावली छ। तर कसले गर्यो त्यो काम, त्यो बहादुरीको काम कसले गर्यो त? नेपालदेखि लिएर लिम्बुवानसम्मको मुख्य मुख्य घटनाहरू टिप्ने काम कसले गर्यो त? म त अन्धकारमै थिएँ। तर यो किताबले देखायो। विशेष सारमा उहाँले टिप्पणी गर्नुभएको छ। तेह्रथुमको सुब्बा भगिमान सिंह लिम्बूले टिप्पणी गर्नुभएको रहेछ त्यो। यसरी हाम्रा पुर्खाहरूले ऐतिहासिक घटनावलीहरूलाई टिप्न थालेको पनि धेरै नै भयो। यो इतिहासहरू टिप्दाखेरि हामीले धेरै कुराहरू देख्नुपर्ने हो। हाम्रा लिम्बुवान र लिम्बूको किप्पट जग्गा जमिनसँग सम्बन्धित आन्दोलन गर्नेहरू, त्यसमा अध्ययन गर्नेहरूले गर्ने कुरा चाहिँ के छ भने, एउटा हामीले कुराहरू खोज्दै जाँदा हामी के पाउँछौँ भने लिम्बू सुब्बा भएकै कारणले हो त ज्यादा तर्कहरू छलफल गर्ने। उहिलेदेखि सुब्बा अनि सबै सुब्बा बातमा छलफल गरेपछि कोही पनि छलफलबाट हट्दैन, त्यति साह्रो छलफल गर्छ। तर त्यो छलफल राज्यको सँग जाँदाखेरि चाहिँ सकारात्मक छ। ठेक्का थितिमा विरोध पर्यो भनेर चाहिँ जहिले पनि उजुर गरेर गएको छ। हामी उजुर गर्नुलाई हिजो आज अर्कै भाषामा भन्छौँ र अदालतमा त्यसलाई के पेस गर्छौँ, के गर्छौँ। अलिकति हाम्रो ठेक थितिमा भनेको 1831 पछाडि राज्यसँग भएको सम्झौता अन्तर्गत हामीले पाउनुपर्ने जो अधिकारहरू थियो त्यसमा अलिकति पनि तलमाथि भयो भने ठेक थितिमा बाधा पर्यो भनेर अघि उजुर गर्नु पुगेको छ। शान्तिपूर्ण तरिकाले आफ्नो अधिकारको लागि लड्ने खुबी लिम्बूले उहिलेदेखि पाएको रहेछ। तिनै खुबीहरूको कारणले पनि होला यी कागजपत्रहरूको सक्खलबाट नक्कल सार्दै हाम्रा पुर्खाहरूले पछि काम लाग्छ भनेर राखेको। हामीले धेरै ठाउँ देखाएको छौँ। हाम्रो जग्गा त हामीले 60-30 मुरी माटो चढाउँदाखेरि कति गयो, त्यस पछाडि सुब्बा हुने लोभले, रैती बनाउने लोभले सोह्राना लेखिदिँदा रैती बसाउँदा पनि जग्गाहरू क्रमिक रूपमा किप्पटबाट रैतीतिर जाने तर्खर भयो।
यो सुब्बाहरूको आफ्नो तर्फबाट, राज्यको तर्फबाट वन जङ्गल देख्यो कि रानी वन भनेर घोषित गर्ने र सुब्बाहरूको हक मेटाउने कामहरू भयो। रानी वन के हो अर्थात् सनदे वन के हो र किरपटिया वन के हो, त्यसमा उहिलेदेखि लिम्बूले आफ्नो जग्गा र वनको लागि सङ्घर्ष गरेको इतिहास पनि छ। तर सरकार टाढो, त्यति बेला नेपाल भन्थ्यो, आउनु पाइँदैन थियो, बिचमा भिसा लाग्थ्यो थानकोटमा, त्यो थानकोटमा भिसा नपाएर यता आउने त कुरै भएन, धेरै टाढो थियो र हाम्रो धेरै उजुर बाजुर सुनिएन। यी कुराहरूको ज्ञान हामीले यो किताबबाट पनि पाउँछौँ। यसभन्दा अगाडि भगीरथ इङ्ल्यान्डले 2 भल्युम छापिसक्नु भएको छ। अर्का एक नामले इतिवृत्त भन्ने अर्को एउटा आठाईलाई केन्द्रीभूत बनाएर दस्तावेजहरू छाप्नु भएको छ। यी सबैलाई बटुलेर अब नेपालमा हाम्रो लिम्बुवानको इतिहासको पुनर्लेखन गर्दा एउटा सामाजिक र सांस्कृतिक इतिहासको राम्रो इतिहास निर्माण हुँदो रहेछ। राजनैतिक इतिहास भनेको चाहिँ अब यी सबै लिम्बुहाङ राज्य थियो, राजा थिए भन्छ, तर राज्य र राजा भएपछि सैनिक पनि हुनुपर्ने, राजधानी पनि हुनुपर्ने, सानो संविधान नभए भने केही ऐन कानुन त हुनुपर्ने। यसको खोजी हुनु बाँकी छ। यतातिर पनि सबैको ध्यान जाओस्। यस दिशामा लीलाबहादुर तुम्बाहाक्फेज्यू एउटा किताबले एउटा ठुलो भूमिका खेल्छ। आशा छ उहाँसँग भएका अझै पनि पुराना कागजहरू जो छन्, चाहे सक्कल मबजीको नक्कलै किन नहोस्, त्यो सक्कल मबजीको नक्कललाई पनि छानेर चाहिँ प्रकाशित गर्न भ्याउनु हो भने धेरै राम्रो हुन्छ। यसले हाम्रो सामाजिक चलन कस्तो थियो त भन्ने कुराहरू हुन्छ। हामी लिम्बू त त्यसै उफ्रिन्छौँ, हाम्रो लिम्बूको त बिहेमा यति थोक जाँदो रहेछ, रीतिथिति आम्मा हो भन्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु। जस्तो हामीले उति बेला पृथ्वीनारायण शाहसँग सम्झौता गरेर पछि आएको व्यवस्थामा हामीलाई लागेको तिरो थियो घरधुरीको 7.5, 6.5 को। त्यति बेला लिम्बूलाई त्यो तिरो कति महँगो थियो होला कल्पना गर्नुहोस् न। 1840-50तिर 7.5 रुपियाँ भनेको कति थियो, कति हजार कति लाख हो अहिलेको। हुन त त्यति तिरेपछि सम्पूर्ण जग्गा त पाउँथ्यो खानु, तर जग्गामा को थियो र आम्दानी? मान्छे थिएन, रैती थिएन, आम्दानी थिएन। वन जङ्गलमा चराचुङ्गी त थिए नि, मारेर खानेले तिरो तिर्ने त्यस्तो सिकारी पनि थिएन। लिम्बूहरू चाहिँ गर्व गर्थे, राजनैतिक हिसाबले गर्व गर्ने कुरा थियो। हाम्रो मुलुक एक प्रकारले ठेक्का ठेकीको मुलुक हो भन्थ्यो। 7.5, 6.5 तिरेपछि सरकारको अन्य कानुनले हामीलाई प्रभावित गर्दैन भनेको हो। त्यो स्वायत्तताको ठुलो कुरा थियो। त्यसरी हामीले खाइरहेको जग्गा जमिन र भूमिहरू आज हाम्रो अधिकारमा छैन। हामीले 2031 पछाडि माउलो उखेलेर फ्याँकिदियौँ, किनभने रैती र भैयात र रैतीले तिर्ने तिरो सुब्बाले बटुलेर मालमा बुझाउने दायित्वबाट हामी मुक्त भएपछि माउलो राख्ने के, राजाको प्रतिनिधि नै नभएपछि माउलो राखेर किन राँगा काट्ने, हामीले छोडिदियौँ। यसकारण यस्तो चिजहरूमा हामीले अध्ययन गर्ने। त्यसबाहेक हामीले पाएको कागजबाट हामी के पनि थाहा पाउँछौँ भने कुरीतिले हामीलाई कतिसम्म गाँजेको रहेछ।
हाम्रै भित्रको कुरीति थियो कि अरूकोबाट हामीले सिक्यौँ? यो किताब त होइन, भगीराजजीले सङ्कलन गरेकोमा छाप राखेको छ। लिम्बूले पाउने बिहेमा खर्च गर्ने रीतको सूची हडसन पेपरमा राखेको छ सूची। पाचामा माचामा के चामा के चामा गर्दाखेरि त्यति बेला पनि 5 रुपियाँ, 1 रुपियाँ, 8 आना, 4 आना गर्दाखेरि 1831 पछाडिको कुरा। त्यत्रो रित बाबुले खाइदिएपछि ज्वाइँको के हालत हुने? समस्या त त्यो हो। अनि हामीले गर्नुको गर्छौँ, छोरीको लागि बाबुले लिएको हो, ज्वाइँले बैमानी गर्यो भनेपछि त्यसले छोरीले जीविका गर्छ भने कुन बाबुले दियो खाएको टिकाको पैसा, पछि थापेको पैसा चाहिँ ज्वाइँ छोरीलाई कुन चाहिँ ससुराले फिर्ता गर्यो? इतिहास कहीँ छ भने खोज्दा हुन्छ। यस्तो चिजहरू पनि हामी थाहा पाउँछौँ। हाम्रो सामाजिक र सांस्कृतिक चलनमा भएको नराम्रा पक्षहरू पनि यो कागजपत्रहरूले हामीलाई देखाइदिन्छ। यसकारण हामीले यी कागजपत्रहरूलाई स्याहारेर हाम्रो सामाजिक चालचलन, सांस्कृतिक चालचलनमा पनि नयाँ दृष्टिकोणले हेर्न सक्छौँ। राजनैतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले हेर्ने कुरा त छँदैछ। अब त्यसै एउटा पक्ष लिनु भनेको त मैले पनि पक्ष लिएँ, बाबुले सोधेर खान्छ त भन्ने लिम्बूको जुन चाहिँ छ, मैले त्यसलाई चाहिँ बिहेको एउटा इन्सुरेन्स भनेर चाहिँ एउटा नयाँ शब्द दिएर समर्थन गर्ने, त्यो गलत समर्थन हो। किन तर त्यसरी लिएको चाहिँ 5 तोला छोरीको बिहामा चाहिँ रित मागेको सुन चाहिँ बाबुले पछि छोरीलाई दिन्छ कि दिँदैन, पैसा चाहिँ दिन्छ कि दिँदैन, कुरा त त्यो हो मुख्य कुरा। यसरी हाम्रोमा भएको चिजहरू यसरी सङ्कलित भएको कागजपत्रबाट चाहिँ हामीलाई धेरै कुरा ज्ञान हुँदो रहेछ र हामीले अब गर्नुपर्ने कुराहरू पुनर्लोकन भन्छ नि, पुनरावलोकन, फेरि हेरेर राम्रो नराम्रो गुण दोष छानेर पाठकहरूको अगाडि, समाजको अगाडि राखिदिने काम दायित्व हाम्रो हो। मैले मेरो बोल्नु बेसी छैन भन्दा भन्दै नचाहिने कुरा बोलेर धेरै बोलेँ, यसको लागि यहाँहरूसँग क्षमा माग्छु। र लीलाबहादुर तमाङजीलाई यति राम्रो किताब तपाईँले पाठकको सामु ल्याइदिनु भयो, प्रकाशित गरिदिने छोरी भावना र ज्वाइँ, सम्पादन गरिदिने डिबी याङगुङज्यू, सबैलाई एकमुष्ट धन्यवाद दिएर बिदा हुन्छु। नमस्कार।